प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र दुई आयुक्तहरूले संसदीय सुनवाई समितिमा पेश गरेको आफ्नो कार्ययोजनाहरू उस्तै उस्तै प्रकृतिका छन्, तर उनीहरूले गर्छु भनेका केही काम सरकारले चाहे मात्रै सम्भव हुने खालका छन्। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले आफ्नो कार्ययोजनामा राजनीतिक दललाई चन्दाको निर्भरताबाट मुक्त गर्न उनीहरूले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सूचकहरूका आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषय उल्लेख गर्नुभएको छ। तर सरकारले नचाहँदासम्म र दलहरूसँग बृहत बहस गरेर सहमति नभएसम्म यो सम्भव हुँदैन।
यसलाई ट्रान्सपरेन्ट, पारदर्शी बनाउनको लागि यो निर्वाचन आयोगले दिने होइन, राज्यले एलोकेट गर्ने हो बजेट। निर्वाचन आयोगमा बजेट राखिदिने र अनि के को आधारमा दिने भन्दा अब कुनै न एउटा आधार चाहियो। कसै कसैले परिकल्पना गरेको आधार के हो भने निर्वाचनमा त्यो दलले कति भोट पायो, अनि हामीसँग कति बजेटको क्षमता छ, प्याकेज टोटल, अनि त्यसले कति भोट पायो, त्यसले टोटल भोटमा चाहिँ 33% पायो भने त्यहाँ भएको पैसाको 33% दिने होला। अनि त्यसपछि त्यही अनुसार चाहिँ दिएर अनि त्यसलाई मोनिटर गरेर त्यसले त्यो खर्च कसरी गर्यो, अनि त्योभन्दा अरू बढी खर्च गर्यो कि गरेन, बढी खर्च गर्यो भने त्यसलाई चाहिँ जिते पनि संसदमा जान नपाउने बनाउने निर्वाचन आयोगको कानुन पनि बनाउनुपर्छ।
त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदा पनि यो योजना अघि सारिएको थियो, तर चौतर्फी विरोध भयो र सरकार पछि हट्यो। पछिल्लोचोटि सरकारले नीति तथा कार्यक्रममा पनि यो विषय समेटिएको थियो। अर्को महत्वाकांक्षी योजना हो विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने। कार्कीसहित प्रस्तावित आयुक्तहरू गुरुप्रसाद वाग्ले र राजीव सुब्बाले पनि अधिक प्राथमिकताका साथ पेश गरेको विषय हो यो। विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन 8 वर्ष अघि नै सर्वोच्चले आदेश दिएको थियो, तर मतदाता नामावली सङ्कलन नै कसरी गर्ने भन्नेमै अहिलेसम्म स्पष्टता छैन। मतदानका विषयमा उनीहरूले मतपेटिकामा आधारित, हुलाकमा आधारित र विद्युतीय विधि अघि सारेका छन्। 2064 सालदेखि नै बहसमा आएको तर सम्भव हुन नसकिरहेको अर्को विषय हो विद्युतीय मतदान उपकरणको प्रयोग। कार्की, वाग्ले र सुब्बाले अहिले फेरि आफ्नो अवधारणा पत्रमा यसको प्रयोग गर्ने भनेका छन्, तर यसमा पनि दलहरूको सहमति, आवश्यक कानुन र सरकारको तदारुकता आवश्यक पर्छ।
खालि गाह्रो के हो भने डिसिजन मेकिङमा चाहिँ समयमा हुनु पर्यो, स्रोत चाहिँ आउने कताबाट हो त्यो स्रोत चाहिँ जोगाड गर्नु पर्यो र अनि अहिलेको प्रविधि प्रयोग गर्न सक्यो भने अनि आरामसँग चाहिँ बटन थिचेर उहाँ यसो चाहिँ चलाएर चाहिँ जसरी बोइङ प्लेन उठाउनुहुन्छ त्यसरी उठाउन सक्नुहुन्छ। चाबी खोलिदियो भने चाहिँ निर्वाचन भाइब्रेन्ट भएर काम गर्न सक्छ।
सर्वोच्चले कुनै पनि उम्मेद्वारलाई समर्थन गर्दिन अर्थात् नन अफ the अबभको व्यवस्था गर्न आदेश दिइसकेको भए पनि गएको निर्वाचनमा समेत यो कार्यान्वयन भएन। कारण न दलहरूबाट सहमति प्राप्त भयो न त कानुन बन्यो। तर तिनैजनाले यसलाई पनि आफ्नो कार्ययोजनामा सम्भव गराउने गरी उल्लेख गरेका छन्। निर्वाचनमा भाग नलिने दलहरू खारेज गर्ने बुँदा पनि कार्की र वाग्लेको अवधारणा पत्रमा उल्लेख छ, तर हाम्रो कानुनले निर्वाचनमा भाग नलिँदैमा दल खारेज गर्ने कल्पना गरेको छैन। उनीहरूले अघि सारेको अर्को महत्वाकांक्षी योजना हो निर्वाचन विवाद छिटो टुङ्गोमा पुर्याउने। यो असम्भव विषय होइन, तर आयोगले चाहेर मात्रै भइहाल्ने विषय पनि होइन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।